यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। सप्तरीमा हात्ती आतंक बढेसँगै स्थानीयमा त्रास, नियन्त्रणका लागि पहल नभएको गुनासो। धरानमा फैलिएको डेंगू रोग नियन्त्रणमा आएन, 22 दिनमा 200 जनामा संक्रमण। र प्रदेश 1 को ताप्लेजुङमा धान रोपाई सुरु, समयमै पानी परेकाले किसानहरू उत्साहित। हामी प्रदेश समाचारमा छौं, अब पूरा समाचार। सप्तरीका विभिन्न स्थानमा जंगली हात्ती मानव बस्तीमा पसेर विध्वंस मचाउन थालेपछि उत्तरी भेगका स्थानीय जाग्राम बस्न बाध्य भएका छन्। वर्षौंदेखि आफ्नै गाउँठाउँमा त्रास र भयपूर्ण वातावरणमा बसोबास गर्दै आए पनि हात्ती नियन्त्रण गर्नतर्फ कसैको ध्यान नपुगेको उनीहरूको गुनासो छ।
कोशी टप्पु वन्यजन्तु आरक्षका जंगली हात्ती सप्तरीको उत्तरी भेगका बासिन्दाका लागि अभिशाप नै बन्न थालेका छन्। हात्ती आक्रमणमा परी 17 भन्दा बढी व्यक्तिले ज्यान गुमाउनु, त्यति नै संख्यामा घाइते हुनु, हात्तीले घर भत्काइदिनु, घरभित्रका अन्नपात खाइदिनु, बाली नालीमा क्षति पुर्याइदिनु जस्ता घटनाका कारण उनीहरू भयमा छन्।
हात्ती आउँदाखेरि 11 बजे राति आउँछन्। सधैँ नानी लिएर भएको हुन्छु, मान्छेहरू हल्ला गर्छन्, आहा ऊ हात्ती आयो भनेर। हात्ती आउँदाखेरि यसरी घरहरू भत्काउँछन् डाइरेक्ट आएर।
हात्तीका हुल बस्तीमा आउने गरेको र जनधनको क्षति पुर्याइरहेकाले रातभर पहरा दिनुपर्ने उत्तरी भेगका बासिन्दाको नियति नै बनेको छ।
11 बजे रातिके हमरा आरके बच्चा लए कऽ सुतल रहियै, एलै तऽ सुर फसेलकै तब तोड़फाड़ करऽ लगलै तब भागि गेलियै। 3टा बोरामे चाउर रहै, 2टा बोरामे गहूँम छलै, सबटा खा लेलकै। 8000 टको हरा गेलै, गहना जेवर रहै से सब भेटलै, पैसा नहि भेटलै। बक्सा तक्सा रहै टरन आर सब तोड़ि फाड़ि देलकै। दालि रहै, बादाम रहै, सब चीज तोड़ि अथी खा पी लेलकै।
सप्तकोशी, कञ्चनरूप, खड्क, शम्भुनाथ र सुरुङ्गा नगरपालिका एवं रूपनी, तिरहुत, महादेवा र अग्निसायर कृष्णा सवरण गाउँपालिकामा गत 3 महिना यता हात्तीले 34वटा घर भत्काइदिएको छ। बस्तीमा पस्ने गरेको हात्ती धपाउन प्रहरीले पनि गस्ती थालेको छ। तर स्थानीय सरकार भने कानुनी अधिकार नरहेकाले चाहेर पनि केही गर्न नसकेको बताउँछ।
सम्बन्धित निकायमा जतिसुकै आवाज उठाउँदा पनि अहिलेसम्म कुनै पहल नभएको कुरा म यहाँले जानकारी गराउन चाहन्छु। र अबको दिनमा यदि सङ्घीय सरकार के को लागि, सरकार हाम्रो आम जनताको लागि, हामी जनताको लागि, हामीले जनताको सहायता उपलब्ध गराउन सकेन भने हामीले जनताले किन मान्छ, हामीले गाली गर्छ। हामीले सम्बन्धित निकायमा गुहार्ने हो र त्यो सम्बन्धित निकायले यसमा पहल गरेन भने बाध्य भएर यसको लागि अगाडि कदम हामीले चाल्नुपर्छ र यसबाट हुने हानि नोक्सानी सङ्घीय सरकार, प्रदेश सरकारले लिनुपर्छ भन्ने कुरा म जोरदार माग गर्छु।
स्थायी समाधानमा सम्बन्धित निकायले तत्काल ध्यान नपुर्याए उत्तरी भेगका सर्वसाधारणलाई बसाई सर्नुपर्ने बाध्यात्मक अवस्था छ। विद्यानन्द राम, सप्तरी।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकारले संचार माध्यमलाई नियमन गर्न मिडिया विधेयक ल्याएको बताउनु भएको छ। दाङमा आयोजित कार्यक्रममा मन्त्री बास्कोटाले गलत सूचना प्रवाह गर्ने अधिकार कसैलाई नभएको भन्दै संचार माध्यमहरूलाई जिम्मेवार बनाउन मिडिया विधेयक ल्याइएको दावी गर्नुभयो।
सूचना त दिएकै छ, तर सही सूचना प्रेसको अधिकार हो। गलत सूचना, भ्रामक सूचनालाई पनि अधिकार हो भनेर व्याख्या गरिन्छ भने त्यो चाहिँ प्रेस स्वतन्त्रता सम्बन्धी विश्वव्यापी मान्यताको बडा विडम्बनापूर्ण घटना हुन जान्छ। नयाँ परिभाषा, नयाँ मानक हामीले खोजेको जस्तो हुन्छ। त्यसैले मिडिया काउन्सिल ऐनको सन्दर्भमा मैले भन्दै आएको छु कि नियमन हाम्रो उद्देश्य हो, नियन्त्रण होइन।
पत्रकार महासंघका पदाधिकारीले मिडिया विधेयक नपढेरै विरोध गरेको भन्दै वास्तविकता नबुझेर विरोध गर्नुको औचित्य नभएको बताउनुभयो। विधेयकमा पत्रकारलाई तोकिएको जरिवानाका विषयमा संशोधन गर्न सकिने मन्त्री बास्कोटाको भनाइ थियो।
त्यही एउटा 25,000देखि 10 लाखसम्मको जरिवाना भन्ने कुरा डिबेटेबल हो, त्यो म पनि स्वीकार्छु, त्यसमा हामी छलफल गर्न सक्छौँ। तर बाँकी कुरामा बहस गर्नुपर्ने कुनै अर्थ देखिँदैन।
विरोध गर्नुपर्ने अर्थ हेर्नु आवश्यक छैन।
विधेयकको विरोध गर्नुभन्दा श्रमजीवी पत्रकार ऐन कार्यान्वयनमा चासो लिन पत्रकार महासंघलाई मन्त्री बास्कोटाले आग्रह समेत गर्नुभयो। बाराको डुमरबाना स्थित स्याउलु चोकमा खाना पकाउने ग्यास सिलिन्डर लिक हुँदा भएको आगलागीमा 7 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था चिन्ताजनक रहेको इलाका प्रहरी कार्यालय सिमराले जनाएको छ। जितपुर सिमरा उपमहानगरपालिका 14 स्थित स्याउली बजारमा नजर मानथिङको घरमा आज बिहान खाजा पकाउने समयमा सिलिन्डरबाट ग्यास लिक भएको हो। घटनामा 67 वर्षीय नजरमान थिङ सहित उनकी बुहारी 32 वर्षीय ज्ञानीमाया थिङ, 32 वर्षीय बौद्धमान थिङ, 32 वर्षीय अनिता थिङ घाइते भएका छन्। 48 वर्षीय दिलमाया वाइवा र 55 वर्षीय साईमाया वाइवा घाइते भएकी हुन्। खाना पकाउने ग्यास सकिएको र अर्को सिलिन्डर जोड्ने क्रममा आगलागी भएको थियो।
विशेष गरी चाहिँ यो ग्यास लिक भएर ग्यास चाहिँ यो सिलिन्डर पड्किएन, ग्यास चाहिँ लिक भएको थियो। लिक भएपछि अनि त्यो लिकबाट चाहिँ यो आगो निस्केको हुनसक्छ भन्ने हामीलाई लागिरहेको छ। लिक हुँदाखेरि चाहिँ अब उनीहरूले अब खासै थाहा भएन, अनि अरूले पनि यहाँ के भयो ग्यास भनेर बोलाउँदाखेरि चाहिँ त्यतिखेर उनीहरूले चाहिँ ग्यासमा आगो लागि भएको हो।
गम्भीर घाइते ज्ञानीमाया, दिल्लीमाया र सुकुमायाको वीरगञ्ज स्थित नेशनल मेडिकल कलेजमा उपचार भइरहेको छ। ग्यासमा आग लागेको खबर पाएपछि स्थानीय र प्रहरीले घाइतेको उद्धार गरेका थिए। हामी प्रदेश समाचारमा छौं, अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं, अब बाँकी समाचार। डेंगू प्रकोप नियन्त्रण बाहिर गएपछि महामारीको रूप लिन सक्ने भन्दै सुनसरीको धरान उपमहानगरपालिकाका 2 वडालाई आपातकालीन क्षेत्र घोषणा गरिएको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 22 दिनमा करिब 200 जनामा डेंगूको संक्रमण देखिएको हो। दिनहुँ बढ्दै गएको डेंगूको संक्रमणले स्थानीयवासी नै त्रसित बनेका छन्। अस्पतालमा बिरामीको चाप बढेपछि अहिले प्रतिष्ठानमा समेत मानिसको भिड बढेको हो।
मात्र हाम्रो 26 जना बिरामीहरू आउनुभएको थियो, त्यसमध्ये डेङ्गु पोजिटिभ केसेसहरू पनि हुनुहुन्छ होइन। यहाँ धेरैजना आत्तिएर सबैजना इमर्जेन्सीमा एक दिन बिहान ज्वरो आएको मान्छेहरू बेलुका त्यसरी आइराख्नु भएको छ।
धरानमा डेंगूको प्रकोप नियन्त्रण बाहिर गएपछि बढी संक्रमण देखिएका 2 वडालाई स्वास्थ्यमा आपातकालीन अवस्था डेंगू संकटग्रस्त वडा घोषणा गरिएको छ।
15 नम्बर र 8 नम्बर वार्डलाई हामी सङ्कटग्रस्त, डेङ्गु सङ्कटग्रस्त वार्ड भनेर त्यसको लागि अभियान चलाइरहेको छौँ। घोषणा गरेरै हामी चाहिँ अब त्यो प्रभावित एरियामा एउटा वडा स्तरीय समिति गठन गर्छौँ। त्यसले त्यो एरियाका लागि ऱ्यापिडली काम गर्ने गरी।
डेंगूका बिरामीहरूलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निशुल्क उपचार गर्न माग गर्दै पत्राचार गर्ने निर्णय गर्नुका साथै प्रतिष्ठानमा हेल्प डेस्क पनि स्थापना गरिएको छ। प्रतिष्ठानमा 442 जनाले स्वास्थ्य परीक्षण गराइसकेका छन्।
लामखुट्टे बस्ने वासस्थान छ, हाम्रो व्यवहार छ र त्यसमा परिवर्तन गरेर वासस्थानलाई चाहिँ हामीले निर्मूल पार्यौँ, उन्मूलन पार्यौँ भने अवश्य नै हामी यो डेङ्गुको प्रकोपबाट धरानलाई मुक्त गर्न।
प्रत्येक वडा कार्यालयहरूले वडामा पनि जनपरिचालन गरेर लामखुट्टेको अण्डा र लार्भा मार्ने अभियान सुरु गरेको छ। हिमाली जिल्ला ताप्लेजुङमा धान रोपाई सुरु भएको छ। ताप्लेजुङको 1600 मिटरभन्दा माथिको उचाइमा खेत हुने कृषकहरूले धान रोप्न सुरु गरेका हुन्। यस वर्ष पानी पर्याप्त परेकाले समयमै ब्याड राखेको र रोप्न पाएको फुङलिङ नगरपालिका 3 का पदम निरौलाले बताउनुभयो। फुङलिङ बजार नजिकै बोझेमा रहेको खेतमा कृषकहरू अहिले रोपाईमा व्यस्त छन्। ताप्लेजुङमा जेठ तेस्रो सातादेखि भदौ पहिलो हप्तासम्म धान रोपिने तत्कालीन जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क छ। औलमा भने भर्खर ब्याड राख्न सुरु भएको छ। त्यहाँ असार दोस्रो सातादेखि मात्रै धान रोप्ने बेला हुन्छ। यस वर्ष धानका लागि मौसम अनुकूल भएको फुङलिङ नगरपालिका कृषि शाखाका प्रमुख दीपक भण्डारीको भनाइ छ। हामी प्रदेश समाचारमा छौं, फेरि पनि छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं, अब बाँकी समाचार।
चारवटा स्थानीय तह रहेको हिमाली जिल्ला मनाङमा विकास निर्माणले गति लिएको छ। प्रतिकूल मौसमका कारण विकास निर्माणको काम प्रभावित हुने मनाङमा मौसम अनुकूल भएसँगै विकास निर्माणले गति लिएको हो।
भौगोलिक विकटताका कारण मनाङमा विकास निर्माणको काम प्रत्येक वर्ष प्रभावित हुने गरेको छ। स्थानीय विकास कार्यसूची अनुसार मुलुकभरिका जिल्लामा काम भए पनि मनाङमा भने काम गर्नका लागि अनुकूल मौसम नै कुर्नुपर्ने स्थानीय सरकारवाला बताउँछन्।
भदौ असोजमा अलिअलि सामान्य काम हुन्छ। काम भनेको लगभग फागुन पछाडि मात्रै हुन्छ। अहिले पनि अब दुई तिनवटा योजनाहरू मात्रै त्यो फागुनभन्दा पहिला सम्पन्न भए, बाँकी सबै चाहिँ फागुन पछाडि नै सम्पन्न भएका छन्।
असोज सुरु भएसँगै चिसो लाग्ने हुँदा विशेष गरी मनाङको माथिल्लो भेगमा पानी जम्न सुरु गर्दछ। चिसोका कारण अधिकांश स्थानीय जिल्ला छोड्ने गर्दछन्। त्यो सँगै कर्मचारीहरू पनि विभिन्न बहाना बनाएर जिल्ला छोड्ने गरेका छन्। दक्ष जनशक्तिको अभाव, भौगोलिक विकटता, हिउँदमा हिमपात, वर्षातमा बाढी पहिरोका कारण ढुवानीमा समस्या हुँदा काममा ढिलाइ हुने गरेको छ।
समय समयमा फेरि यहाँ त पहिरोले बाटोहरू बन्द हुन्छ, सामान समयमा आइपुग्दैन। त्यस कारणले गर्दा चाहिँ अब काम विकास निर्माणको कामहरू चाहिँ रोकिरहेको हुन्छ। प्लस फेरि यहाँ चाहिँ कामदारहरूको अभाव पनि हुन्छ, किनभने यहाँको जनसङ्ख्या एकदम कम छ। त्यही माथि पनि यहाँको मानिसहरू चाहिँ पर्यटन क्षेत्रमा र कृषि क्षेत्रमा बढी लागेको हुनाले त्यस्तो दक्ष कामदार व्यक्ति के अरे कामदारहरू पनि यहाँ पाइँदैन।
मनाङका अधिकांश स्थानीय कृषि र पर्यटनमा व्यस्त भएकाले पनि कामदार पाउन मुस्किल हुने गरेको छ। यति बेला मनाङका सडक, पुल, भवन, खानेपानी तथा सिँचाइ लगायत पूर्वाधार निर्माणका लागि बजेट विनियोजन भए अनुसार कामले पनि गति लिएको छ। सन्देश पौडेल, मनाङ।
इलामको उत्तरी क्षेत्रमा उत्पादित जडीबुटी संकलन, भण्डारण र प्रशोधनका लागि सन्दकपुरमा जडीबुटी भण्डारण तथा प्रशोधन केन्द्रको स्थापना भएको छ। डिभिजन वन कार्यालय इलामको जडीबुटी विकास कार्यक्रम अन्तर्गत डिभिजन वन कार्यालय सहकारी र कृषि फर्मको लगानीमा जडीबुटी भण्डारण तथा प्रशोधन केन्द्र स्थापना गरिएको हो। सन्दकपुर गाउँपालिका वडा नम्बर 3 मा सन्दकपुर किवी सहकारी संस्थाको सहकार्यमा जडीबुटी भण्डारण तथा प्रशोधन केन्द्र बनाइएको छ। केन्द्र निर्माणका लागि डिभिजन वन कार्यालय इलामले 18 लाख रुपैयाँ लगानी गरेको छ। त्यस्तै सहकारी संस्थाले 4,47,495 रुपैयाँ गरी 22,47,495 रुपैयाँको लागतमा जडीबुटी संकलन तथा प्रशोधन केन्द्र स्थापना गरिएको हो। वन्यजन्तुको उपचारका लागि चितवन राष्ट्रिय निकुञ्जमा निर्माण गरिएको वन्यजन्तु अस्पताल उपकरण अभावले सञ्चालनमा आउन सकेको छैन। घाइते तथा बिरामी वन्यजन्तुको उपचारका लागि राष्ट्रिय प्रकृति संरक्षण कोष, विश्व वन्यजन्तु कोष तथा अमेरिकाको डेनभर चिडियाखानाको 2 करोड 46 लाख रुपैयाँमा सौराहामा अस्पतालको भवन निर्माण गरिएको थियो। नेपालमै पहिलो पटक सौराहामा निर्माण गरिएको अस्पतालका लागि आवश्यक पर्ने उपकरण निकुञ्ज विभागले उपलब्ध गराउनु पर्ने सहमति भएको थियो।
भवन बने पनि यसको इक्विपमेन्टहरू अब हामी कहाँ सही पाइँदैन, कोही इक्विपमेन्टहरू बाहिरबाट नै आउनुपर्ने हुन्छ। अब भवन कम्प्लिट त भर्खरै भएको हो, धेरै अगाडि भएको होइन, भर्खरै भएको हो। त्यसकारण यसको इक्विपमेन्टहरू किन्नलाई प्रोसेस गर्दाखेरि बजेटहरू मिलाउँदाखेरि अलिकति समय लाग्छ, त्यही भएर।
अस्पतालमा 4 चिकित्सक र 7 प्राविधिक बस्ने कोठा, एक्सरे कक्ष, प्रयोगशाला र उपचार कक्ष रहनेछ। हात्ती, बाघ, गैंडा जस्ता ठूला वन्यजन्तुको एक्सरेदेखि सम्पूर्ण शरीर परीक्षण गर्ने गरी अस्पताल सञ्चालनमा ल्याउन लागि हो। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। सप्तरीमा हात्ती आतंक बढेसँगै स्थानीयमा त्रास, नियन्त्रणका लागि पहल नभएको गुनासो। धरानमा फैलिएको डेंगू रोग नियन्त्रणमा आएन, 22 दिनमा 200 जनामा संक्रमण। र प्रदेश 1 ताप्लेजुङमा धान रोपाई सुरु, समयमै पानी परेकाले किसानहरू उत्साहित।
हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौं। हामी अविराम अनुकरणीय अभ्यासमा छौं। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।